ए, तिनवटा दाँत?
तिनवटा। यसरी सुपर ग्लु हालेर 20-22 वटा सुपर ग्लु खाइसकेको छु मैले।
देखाउनुहोस् त। ए हजुर। के गर्नु त, दाँत छैन?
अनि हेर्नु नि यहाँ।
ए, सर्लक्कै छैन।
सबै छैन। डक्टरले नै अब जाडोबाट यहाँ माथि हेर्नु न, पिप जम्मै जम्मै गर्छ अनि पाकेर क्यान्सर हुन्छ भन्दै थियो।
खै देखाउनुहोस् त, देखाउनुहोस्।
यहाँ माथि हेर्नु न।
हजुर, देखाउनुहोस् त। ए, यो पाकेको हो तपाईँको?
अँ।
ए हजुर।
पाकेर अनि त्यही भएर दुखिया दुखी केही खानु नसक्ने, धेरै गाह्रो भयो क्या। म अभागी रहेछु भनौँ न। अब सानोमा हुँदाखेरि मेरो दिदी म त्यस्तै भएर यस्तै थियो, सानै थियो भनौँ न। यस्तै भएर 13 वर्षको हुँदा मेरो दिदी माओवादी पार्टीमा हिँड्यो। अनि त्यसपछि म अब दिदीको धेरै साथीहरू मऱ्यो, दिदी पनि मर्छ होला भनेर दिदीलाई रातौँ रात माथि लुक्ला पुऱ्याएँ। लुक्ला पुऱ्याएर माथिबाट फर्किँदा खरी खोलाबाट मलाई समातेर लगिहाल्यो। अनि त्यसपछि त्यस्तै 12-14 वर्षको थियो होला म त्यसपछि। अनि अब भनौँ न, सानो पनि बाबुआमाको माया नै पाएन। त्यसरी मैले घर त्यसरी छोडेर हिँडेको मैले। अनि त्यसपछि अब घरमा यति माओवादी पार्टीबाट भागेर हिँडेको मान्छे घरमा देखा पऱ्यो भने बुवा मम्मीलाई मार्ने धम्की दिएको थियो कि माओवादीहरूले। त्यही भएर म डरले घर गइनँ। यताको यतै 14 वर्षपछि म माइती गएको।
हजुर।
14 वर्षपछि मैले बुवा मम्मीहरू भेटाएँ। कहिले कतै यिनीहरूमा टन्टै पानी भएको बेला त्यतै हाम्फाले मरिदिउँ कि जस्तो पनि लाग्थ्यो। फेरि यसो सोचेँ, म मरिहालेँ मेरो छोराछोरीको बिजोग हुन्छ होइन, बाउको ताल त्यस्तो छ। अनि मैले मेरो छोराछोरीको लागि पनि म बाँच्नुपर्छ, बाबा मम्मीको लागि बाँच्नुपर्छ भनेर। अनि अहिले मैले अब हार खाएनौँ के, उसले बाउको कर्तव्य निभाएन होइन, ठिकै छ ननिभाओस्, म आमाको कर्तव्य निभाउँछु। मेरो बच्चा छोराछोरीलाई त्यहाँ ज्यामे काम गर्छु। अनि यहाँ यो दुई तिनवटा कोठाको बहिनीको लुगाहरू धुन्छु के, लुगा फाटा धुन्छु। जे होस् छोराछोरीलाई अहिलेसम्म खानेकुराको चाहिँ केही कमी मैले राखेको पनि छैन होइन, र कहिले कमी पनि नहोस् है। यही भएर अब अहिले चाहिँ मलाई धेरै गाह्रो भयो कि अब ज्यामी बिहान 6 बजी बेलुका 6 बजीसम्म काममा खट्नुपर्छ हेर्नु है, केही खानै मिल्दैन दाँतले।
हजुर।
अब अनि त्यही दाँतमा धेरै सुपर ग्लु हालेँ कि मैले, त्यही सुपर ग्लुले गर्दा होला पेट दुख्ने अनि पोल्ने, केही थोरै केही खाइहाल्यो भने उँभै आउनु खोज्ने के। अनि 3 दिन 4 दिनमा लङटल एकचोटि आउँछ, म केही खाँदिनँ, कहिले पानी मात्रै खाएर पनि गरेको छु, कहिले बिस्कुट पानी भिजाएर खाएर पनि काम गरेको छु।
सुपर ग्लुले टाल्नुहुन्छ भने डक्टरले भन्नुभएको थियो कि थिएन?
थिएन नि, मैले आफैले आइडिया लगाएर त्यस्तो गर्छु।
आफैले टाल्नुभयो।
उसलाई राम्रो चाहियो हो अगाडि।
त्यो दाँतै हाल्दैन।
अनि अब अगाडि हाँस्दा गर्दा खानु मान्छेले हेर्दा छि भन्ने नहोस् भन्ने तरिकाले टाँसेको। मैले चाहिँ कतिचोटि भने यो नटाँस्नु नटाँस्नु भनेको अब उपाय नै केही छैन, के गर्ने भन्छ।
कति कमाउनुहुन्छ दिदी तपाईँले ज्यामी काम गरेर? के गर्नुहुन्छ ज्यामी काममा? बोक्नुहुन्छ भारीहरू?
सबै इँटा सिमेन्ट बोक्नुपर्छ, मसला बनाउँदै दिने।
हजुर।
अब काम ज्यामी काम कहिले पाँच तलामाथि नै परिन्छ, कहिले दुई तलामा हुन्छ, सबै गर्छु, आफूले सके जति सबै गर्छु होइन। अब छोराछोरीको लागि पनि म बाँच्नुपर्छ, मैले छोराछोरीको लागि गर्नुपर्छ होइन। जे होस् म आफ्नो कर्तव्य निभाउँछु। अब छोराछोरी पछि हेर्ने नहेर्ने त्यो उनीहरूको हातको कुरा हो होइन। अनि अब म यसको बाउलाई चाहिँ अब के भन्छु भने कुनै दिन उसले नि यो भिडियो हेर्ला होइन, मलाई यति ठुलो मलाई पीडा चोट दिएकोमा हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि उहाँले अब पछि उसले यति फर्केर आएर नि अब मलाई यत्रो दुःख चाहिँ मैले गरेँ भने उहाँ पछि आएर नि फर्केर आएर पनि उहाँले मेरो छोरा र मेरो छोरी भन्नु पाउनुहुन्न कि, म सबैलाई भन्छु होइन। मेरो छोराछोरीले कति दुःख, कुनै दिन मेरो ठुलो छोराले लेख्नु नपाएर म्यामले त्यो दिएको कपी त्यो लेख्यो होमवर्क, सिधेको कपी पनि फेरि अर्कोचोटि होमवर्क दिँदा फेरि त्यो हिजो लेखेर सिधेको होमवर्क फेरि मेटाएर दोहोऱ्याएर उसले लेखेको छ, कपी किन्ने पैसा नभएर।
तिम्रो दाँत झार्दाखेरि दुखेको दुखेन?
दुख्यो।
अनि मम्मीलाई अहिलेदेखि हो त, मम्मीलाई त कति वर्षदेखि दुखेको हो नि त, अनि मम्मीको दुखाइमा हाँस्नुहुन्छ त छोरो?
भुवातिर रोएको 10 रुपियाँ पैसा दिनु होला।
मम्मी रुँदाखेरि मम्मीलाई चाहिँ माया दिनुपर्छ ल। मम्मीलाई माया गर्दैछु ल। I love you भन्दै नि त अब, I love you mummy भन्दै।
धन्यवाद।
I love you, mommy.
ल तिमीले पनि माया गरिदेऊ ल, ल माया गरिदेऊ है मम्मीलाई धेरै।
I love you too.
हेर है, मैले एउटा कुरा सिकाउँछु ल तिमीहरूलाई भोलि पर्सि। मम्मीले यति धेरै दुःख गरेको छ तिमीहरूलाई ठुलो बनाउनलाई, हुर्काउन, पढाउनलाई है। कहिले पनि तिमीहरू गलत बाटोमा नलाग्नु ल। अनि मम्मीलाई कहिले पनि दुःख नदिनु। तिमीले दुःख दियो भने तिमीहरूलाई एकदम भगवान्ले गाली गर्छन् नि, ओके? मम्मीलाई
म त
हस् भन्नु।
सधैँभरि ह्याप्पी बनाउनु ल, मम्मीलाई धेरै खुसी दिनु ल।
हस् भन्नु।
हस्।
अनि तिमीहरूको भगवान् थाहा छ नि, गड, सबभन्दा पहिलो गड चाहिँ मम्मी हो है, ओके? हुन्छ नि? को हो अरे मम्मी?
मम्मी।
भगवान्भन्दा पनि ठुलो, पहिला सबैभन्दा ठुलो भगवान् चाहिँ मम्मी हो। किन थाहा छ? यो पेटमा तिमीलाई अघि भोक लाग्यो नि, कति गाह्रो भयो नि। अब मम्मीले पेटमा तिमीलाई 9 महिना राखेको, धेरै समय राखेर तिमी जन्मेको यो संसारमा, बुझ्यो?
ए।
अनि मम्मीले कति रगत निक्ल्यो मम्मीको, तिमीले यहाँबाट दाँतबाट कति रगत निक्ल्यो अस्ति? अस्ति दाँतबाट रगत कति निक्ल्यो दाँत झर्दा?
धेरै।
ए मम्मीको त त्योभन्दा कति धेरै कति धेरै रगत निक्लेको, तिमीलाई जन्माउँदा गाह्रो भएको है। त्यही भएर मम्मीलाई धेरै माया दिनुपर्छ, ओके? हस्, ज्ञानी छोरा बन्नुपर्छ ल ठुलो भएपछि है। सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म इमाडोल आइपुगेको छु। अब यो इमाडोलको यो घरहरूभित्र चाहिँ एकजना दिदी हुनुहुन्छ अरे। तपाईँले हेर्नु त फोन गर्नुभएको, तपाईँको शुभ नाम भन्नुहोस् त।
हजुर हजुर, मलाई भिडियोमा लिनुभएको र।
हजुर,
मेरो नाम पुनम बोहरा।
पुनम बोहरा।
हजुर,
ए के भएको ल भन्नुहोस् त।
यो बहिनीको समस्या छ क्या अलिकति, कस्तो भने त्यो दाँतको प्रब्लम छ, आर्थिक स्थिति कमजोरी होइन, तिनवटा छोराछोरी छन्, बुढाले छोडेर जानुभएको हुनुहुन्न बुढा होइन, त्यही भएर अनि यसो तपाईँहरूलाई।
हजुर हजुर, ल हिँड्नुहोस् ल हिँड्नुहोस् ल, ठिकै छ। नमस्ते हजुर, शुभ नाम के पर्यो?
डोल्मा शेर्पा।
डोल्मा शेर्पा।
हजुर।
ल बस्नुहोस् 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 त, बस्नुहोस् बस्नु त। के भएको ल भन्नुहोस् त दिदी।
मेरो चाहिँ अब के भयो भने यो दाँतको समस्या छ।
हजुर
दाँतले अब यस्तो भयो कि अब एक्लैले काम गरेर तिनवटा छोराछोरी पाल्नु पढाउनु अब कोठाभाल गाह्रो भयो कि।
हजुर हजुर
अब काम गरेर नै कोठाभाल अलिअलि अब उसको लागि खाना यताउता त गरि नै रहेको छु, सकिरहेको छु होइन हल्का।
हजुर
तर यो छोराछोरी फेरि स्कुल पढ्दै गयो कि, छोरी एउटा 8मा पढ्दैछ, एउटा 3मा, एउटा 2मा पढ्दैछ।
हजुर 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 हजुर
अनि अब खर्च बढ्दै गयो। अनि छोरीको चाहिँ भर्ना गरिसकेँ, छोरा उसको चाहिँ छोराहरू दुईवटा छोराको चाहिँ आधी पैसा दिएको छ, आधी पैसा दिएको छैन।
हजुर हजुर। श्रीमान हुनुहुन्न?
अनि छोडेर गएको 8-9 महिना भयो।
ए हजुर,
उहाँले साथ नदिएपछि एक्लैलाई धेरै गाह्रो भयो कि।
कहाँ हो गाउँ चाहिँ कहाँ पऱ्यो हजुर तपाईँको?
मेरो चितवन।
चितवन हो।
हजुर।
अनि माइत चाहिँ सोलुखुम्बु हो।
सोलु।
ए हजुर, कुन ठाउँ हो सोलुखुम्बु?
मेरो सोलु टाप्टिङ गाविस।
टाकटिम टापटिम।
टाप्टिङ। हजुर।
ए हजुर, कति वर्ष भयो बिहे गर्नुभएको? अनि
बिहे गरेको भयो 14 वर्ष।
14 वर्ष भइसक्यो।
हजुर।
कतिवटा बच्चा छन्?
तिनवटा।
तिनवटा। कति कति वर्षका छन्?
छोरी 15 वर्षको, छोरो एउटा 10 वर्षको, एउटा 8 वर्षको छ।
बिहे गरेको 14 वर्ष भयो, अनि छोरी चाहिँ कसरी 15 वर्ष भयो त?
होइन, यस्तो थियो, लभ म्यारेज थियो।
हजुर।
अनि सिन्दुर परेपछि पछि गऱ्यो हो। अब भनौँ न होइन, सँगै त्यो पहिल्यै बसेको थियो।
ए हजुर, पहिला नै तपाईँको, ए पहिल्यै बच्चाहरू भइसकेर पछि बिहे गर्नुभयो हो?
हजुर हजुर।
ए हजुर, अर्को बिहे गर्नुभएको त होइन नि?
छैन, होइन, होइन।
छैन है। के भयो दाँतमा ल भन्नुहोस् त आमै?
दाँत यस्तो भयो कि यो मेरो सानोमा 12-13 वर्ष हुँदाखेरि यो दाँत गाईले हानेको थियो कि, गाईले हानेर गाईको सिङ यहाँबाट छेडेर यो माथिको दाँत भाँच्यो, एउटा मात्रै दाँत देख्नु त यस्तो छ क्या, यो दाँत भाँच्यो होइन, यो भाँच्यो।
हजुर, ल देखाउनुहोस् त एकचोटि, देखाउनुहोस् त ल। हजुर,
अनि यो चाहिँ यो अहिले हालिएको नक्कली दाँत हो यो।
त्यो निकाल्न मिल्छ?
अँ मिल्छ, सुपर ग्लु टाँसिरहेको छु।
ल निकाल्नुहोस् त एकचोटि।
कस्तो अप्ठ्यारो छ। हिजो टाँस शनिबार फेरि सुपर ग्लु हालेको थिएँ मैले।
ए हजुर, दाँत सर्लक्कै निकाल्न मिल्छ।
अँ
सुपर ग्लु हालेर टाल्नु पऱ्यो दाँतलाई, गाईले हानेको होइन?
अँ
ए तिनवटा दाँत ल देखाउनुहोस् त।
तिनवटा यसरी सुपर ग्लु हालेर 20-22 वटा सुपर ग्लु खाइसकेको छु मैले।
ए हजुर हजुर, यही गर्नु त, दाँत छैन।
अनि हेर्नु नि यहाँ
ए सर्लक्कै छैन।
सबै छैन। डक्टरले नै अब जाडोबाट यहाँ माथि हेर्नु न, पिप जम्मै जम्मै गर्छ अनि पाकेर क्यान्सर हुन्छ भन्दै थियो।
खै देखाउनुहोस् त, देखाउनुहोस्।
यहाँ माथि हेर्नु न।
हजुर देखाउनुहोस् त। ए यो पाकेको हो तपाईँको?
अँ पाकेर अनि त्यही भएर दुखिया दुखी केही खानु नसक्ने, धेरै गाह्रो भयो कि।
ए हजुर हजुर, ए हजुर हजुर
अनि मैले चाहिँ अब यसो चन्दा उठाएर भए पनि अलिअलि गर्नु पऱ्यो भनेर सोचेको थिएँ।
हजुर हजुर, अँ हाल्नुहोस् हाल्नुहोस् हाल्नुहोस्।
यो हाल्दा हुन्छ, बोल्नै गाह्रो कि।
ए हजुर हाल्नुहोस्। फेरि सुपर ग्लु हाल्नुपर्छ? पर्दैन?
अहिले त टक्राउने मात्रै हो, बोल्दै पछि झरे झरे गर्छ।
बस्नु त बाबु तपाईँ।
ए हजुर, बोल्दा बोल्दै नै झर्छ। अनि मलाई कल गर्ने दिदी चाहिँ तपाईँ हो नि त? ल आउनुहोस् यता आउनुहोस्। तपाईँको को पर्नुभयो तपाईँ?
म त आमा
भन्नुहोस् न को पर्नुभयो तपाईँको?
म चाहिँ यहाँ बस्ने मान्छे हो, साथी हो क्या मेरो हो।
हजुर, ए हजुर
अनि उसले अब चन्दा उठाइदिनु दिदी भन्छ। अब अहिलेको जमानामा मान्छेले विश्वास गर्दैनन् चन्दा दिनुलाई होइन।
हजुर हजुर
अनि त्यही भएर अब के गर्ने त भन्दाखेरि अब केही उपाय नभएपछि श्रीमान पनि छैन उसको होइन।
हजुर
अनि तिनवटा तिनवटा बच्चा छन्, ऊ एक्लैले यस्तो ज्यान छ, काम गरेर खानु पनि गाह्रो छ उसलाई होइन।
हजुर
त्यही भएर अनि त्यो दाँतको लागि भए पनि केही गरिदिउँ भनेर चाहिँ हजुरहरूलाई बोलाएको क्या मैले।
हजुर।
दाँत साह्रै नै गाह्रो भएर चाहिँ बोलाउनु भएको।
हजुर हजुर।
तपाईँको आफन्त त होइन?
होइन होइन, मैले तपाईँको नम्बर युट्युबमा त्यो हेरिरहेको छु क्या तपाईँको भिडियोहरू।
होइन। तपाईँले मेरो नम्बर चाहिँ कहाँबाट पाउनुभयो तपाईँले? ए, मनपर्छ भिडियो?
हजुर, मैले जहिले हेरिराखेको हुन्छु क्या तपाईँको।
हजुर
यता के अरे यो के भन्छ मुगलिङतिरको भाइ बहिनीहरूलाई सहयोग गरेको हरेक ठाउँको मैले हेरिराखेको हुन्छु क्या।
हजुर हजुर हजुर
अनि त्यही भएर ठ्याक्क तपाईँको याद आयो क्या मलाई।
हजुर।
अनि उसले मसँग गएर कुरा गरेको थियो, दिदी अब केही उपाय नभएपछि अब मिल्यो भने बोलाइदिनु भन्यो क्या। अनि उसलाई आइडिया नभएको भएर मैले तपाईँलाई फोन गरेको।
ए हजुर हजुर हजुर। अनि दिदी कति वर्ष लाग्नुभयो हजुर तपाईँ?
म 35, 36, 37 वर्ष भयो।
37 वर्ष लाग्नुभयो।
हजुर।
सानैदेखि दाँत छैन?
सानै 12 वर्ष हुँदा, 13 वर्ष हुँदा दाँत बाँधियो। अनि त्यसपछि बिस्तारै बिस्तारै अब हस्पिटल जाँदा पाटन हस्पिटल अस्ति भर्खर गएको, अनि यहाँ यो पटिसर पनि छ एउटा डेन्टल, त्यहाँ पनि गएको। अनि त्यहाँ दुइटामै जाँदाखेरि अब माथिकोमा त दाँतको उपचार 9वटा दाँत निकालेर हालेको कति लाग्छ भनेर सोद्धाखेरि उहाँले त भन्नुभयो खास त दाँत सबै निकाल्नु नि परेछ, सबै कुहिया भन्नुभयो।
हजुर।
अनि मसँग अहिले त्यति पैसा छैन, मलाई कसैले सहयोग गर्छु यसो बुझ्नु अलिक सस्तो ठाउँ भन्नुभएको थियो। अनि बुझ्नु जाँदाखेरि चाहिँ 18,000 चान्चुन लाग्छ भन्नुभयो। अनि मैले त्यत्रो पैसा मसँग छैन भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने अहिले तपाईँ 18,000लाई माया नगर्नु, किनकि तपाईँको दाँत सबै झोरो मऱ्यो, एउटा दाँतले गर्दा सबै त्यो दाँतले धेरै पेच परेर सबै दाँत मरेको छ, आफै कुहिँदै आफै झर्छ भन्नुभयो।
हजुर।
अनि क्यान्सरको सम्भावना छ, सकेसम्म छिटै दाँत बनाउनु भन्नुभयो। अनि त्यसो भन्नुभयो। अनि त्यसपछि अब मैले दिदीसँग कुरा पनि गरेको थिएँ, दिदी अलि चन्दा उठाइदिनु अनि यता म काम गर्छु, अलिक थोपथाप पारेर दाँत ज्यामी काम गर्छु।
के काम गर्नुहुन्छ हजुर तपाईँ? ज्यामी काम गर्नुहुन्छ।
हजुर।
अनि श्रीमानले नहेरेको अहिले ठ्याक्कै कति कति वर्ष हो भन्नु त?
वर्ष होइन, 9 महिना भयो।
9 महिना। किन छोड्नु भयो श्रीमानले तपाईँलाई?
उहाँ अब के भन्नु, अब सँगै हुँदा नि खासै हाम्रो राम्रो उयो चाहिँ थिएन होइन। उहाँ अब जाँड धेरै खानुहुन्थ्यो,
हजुर हजुर
टर्चर दिनुहुन्छ धेरै, मानसिक बिरामी, अब सँगै हुँदा नि कमाएर दिनुहुन्न थियो।
हजुर हजुर
अनि त्यही भएर सँगै हुँदा नि खासै राम्रो चाहिँ थिएन। अब पछि उहाँ आफै अब टाढिनु भयो है, टाढिनु भयो।
हजुर
अब तपाईँलाई झुट बोलेर नै काम छैन। अब कहिलेकाहीँ 2 महिनामा 1000 रुपियाँ 500 त्यो नानीहरूलाई पठाउँछन्, फोन गर्छ, नानीहरूसँग बोल्छ होइन। अब मसँग चाहिँ बोल्दा त बोल्छ, धेरै झर्किने के, अब के भन्नु उहाँको लागि है।
हजुर हजुर।
जीवनभर अब साथ दिन्छु, तिमीलाई खोले खाएर म पाल्छु भनेर बिहे गर्नुभयो। लापर लास्टमा आएर पत्रा गोल पारेर छोडेर हिँड्नुभयो होइन।
कुटपिट पनि गर्नुहुन्थ्यो?
अब पहिला त धेरै कुट्नुहुन्थ्यो, छोरी जन्मेदेखि धेरै कुट्नु थाल्यो। छोरा जन्मिकन नि, ठुलो छोरी जन्मिकन नि कुट्नु थाल्यो। अनि पछि यो ठुलो छोरा पेटमा आउने बित्तिकै नै छोडेर जानुभयो।
हजुर
कोठा भाडा नतिरी होटलतिर पनि मागिसागी खाएर यसरी छोडेर हिँड्नुभएको थियो। अनि पछि छोरा जन्मेको 5 दिनपछि अब सोधेर छोरा पायो कि छोरी पायो भनेर सोधेर आउनुभयो।
हजुर हजुर।
अब मेरो नि बुद्धि बिग्रियो त्यतिखेर। अब उहाँसँग त्यतिखेर म टाढेको भए सायद त्यति दुःख पाउँदैन होला। अब सँगै बस्दा बस्दा फेरि ठुलो छोरा 18 महिनाको हुँदा सानो छोरो जन्मियो, सानो छोरो जन्मियो।
टोपी अलि ढेकिदिनुहोस् त हजुर।
अनि त्यसपछि अब दुःखै दुःखको सुरु भयो। अब सिनेमागलमा पहिला सानो होटल थियो, अनि होटल गर्थ्यो।
हजुर।
अनि त्यहाँ हुँदा नि अब उहाँले अब रक्सी खाने, अब धेरै बिग्रिनु भयो क्या, तास खेल्ने यसरी पनि बिग्रिनु भयो। अनि त्यसपछि कोठा सर्ने कुरा भयो। अब अलिक टाढा भयो भने त्यतातिर अब साथीहरू धेरै थियो क्या रक्सी खानेहरू। अब यहाँ चाहिँ अब अलिक सुनसान जस्तो ठाउँ पनि लाग्यो। अनि कोठा पनि उहाँले नै खोज्नु भएको यो होइन। हामी यहाँ बसेको 3.5 वर्ष हुन लाग्यो यो कोठामा बसेको।
हजुर। अहिले अर्को श्रीमती लिएर बस्नु भएको छ श्रीमान?
खै अब सुन्छु बाहिर त अब केटी लिएर बसेको अरे भनेर सुनेको छु, आँखाले देखाएको छैन, नभएको कुरो भन्नु हुँदैन। तर उहाँको हजुर उहाँले त अब भनेको थियो नि, अब उहाँ यस्तो हो, म शेर्पा हो, ऊ माझी हो होइन।
के भनेर बिहे गर्नुभएको थियो? उहाँले के भनेर बिहे गर्नुभयो?
उसले त मलाई सुरुमा तामाङ हो भनेर, हाम्रो अब लभ म्यारेज हो होइन, हामी लभ गर्दाखेरि उसले म तामाङ हो भनेर भन्थ्यो। पछि नागरिकतामा त्यतिर छोरी 3 महिनाको भइसकेको थियो पेटमा, उहाँलाई माझी रहेछ, अब माझी रहेछ भनेर छोडेर हिँड्नु पनि त भएन। फेरि मैले कतिचोटि उसलाई त्यो नानी पेटमा आउनुभन्दा पहिला पनि भनेको, हाम्रो जात मिल्दैन, हाम्रो घरको सुङ मलाई दिँदैन, किन हाम्रो शेर्पाहरूको त त्यो अरू जातसँग बिहे गर्नु मिल्दैन होइन। अनि भन्दाखेरि उहाँले तिमीले तिमीलाई साथ दिएन भने म झुन्डेर मर्छु, बिखाएर मर्छु भन्नुभयो। अनि मैले के सोचेँ भने अब नजाने इज्जत गइसक्यो होइन, जे पनि एक दिन छोरी मान्छेको बिहे गर्नैपर्छ भनेर मैले गर्दा ऊ मर्छ भने म बरु उसलाई साथ दिन्छु भनेर अब जन्मदिन बाउ आमा दिदीबहिनी होइन कसैको सम्पर्कमा नबसिकन उसँग बसेँ। अनि सानो अब मेरो गल्तीले नि भनौँ न, त्यति अब उहाँले नै मर्छु भनेपछि त मैले गर्दा ऊ मरिने भयो होइन भनेर उसलाई साथ दिएँ, हरेक कुरामा मैले साथ दिएँ।
हजुर।
अनि अब छोरछोरी भयो। अहिले पनि यहाँसम्म आउँदा पनि यो कोठामा हुँदा पनि उहाँले काम गर्दाखेरि अब यो छोरछोरीले कहिले टिफिन नहुने, कहिले के नहुने, उहाँसँगै हुँदाखेरि म जुल पनि आउँदैन, मेरो पेट म आफै पालिरहेको थिएँ, कुखुरा पालेको थिएँ, गलबन्दी बुन्ने, घरको काम हरेक गरेर उहाँलाई मैले सहायता गरिरहेको थिएँ।
हजुर। हजुर।
त्यति गर्दैन उहाँले मेरो मायालाई कहिले बुझेन पनि होइन। अनि अब यो भिडियोले पनि हेर्छ होला होइन।
हजुर।
अब म कति रोएको छु नि दाइ, अब जति म रोएको छु नि, जति तर्पेको छु नि, कुनै दिन अब उसको जिउमा पाखुरामा बल हुन्छ भने त ऊ नि अब बाहिर बाहिर केटी खेलाउने होला, खान्छ कमाउँछ होइन। कुनै दिन उसलाई पनि सहारा चाहियो, भोलिपर्सि बुढो होला, अनि पाखुरा नचल्दाखेरि त सहारा त चाहियो नि पानी तताउनुलाई, त्यतिखेर सम्झिन्छ होला हामीलाई होइन। अहिले मलाई यस्तो गाह्रो छ, म उसले छोडेर जाँदाखेरि कोठामा एउटा चामलको घेरा थिएन, अनि त्यसरी छोडेर गयो। ठिकै छ, अब मलाई त आशा थियो, अब पहिले पनि त्यस्तो गल्तीहरू गरेको धेरैचोटि ऊ फर्केर आएको थियो नि त, अब योपालि नै फर्किन्छ होला भन्ने आशा थियो, तर आएन के ऊ। बाहिर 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 हिँड्ने फोन गर्ने, बाहिर बाहिर हिँड्ने फोन गर्ने, अनि कहिले काहीँ चाहिँ अब झुट बोल्दैन आउँदैन हेर्नु, कहिले काहीँ यो नानीहरूले फोन गरिरहन्छ कि यहाँ फोन गरिरहन्छ, अनि शङ्खमूलतिर छ भने भक्तपुरतिर भन्ने, भक्तपुर छ भने कलङ्की कता कता झुट बोलिरहने कि, इमान्दार त पहिलेदेखि नै उसले बोल्दैन नि थियो है। अब बुढो काम कहाँ हो भनेर सोध्ने नमिल्ने, पैसाको कति ल्याएको कामबाट भनेर नि तँलाई बोको नराखी भएन त किन खोजी निजी गर्छस्, मेरो पछि नलाग भन्थ्यो। श्रीमतीको अधिकार चाहिँ उसले पहिलेदेखि मलाई दिएको पनि थिएन। बिहे गरेको अब 14 वर्ष हुँदा नि उसले मलाई नागरिकता बनाइदिएको थिएन क्या, मेरो बिहे दर्ता बनाएको थिएन। अनि
हुन्छ, कसलाई बोलाउनु, भित्र बोलाउनु सक्छ।
छोरा मेरो दुइटा।
हजुर।
अनि यहाँ आएपछि यो कुरा मैले उसँग ढाँटेको छु होइन, मैले उहाँलाई भनेको थिएन कि मलाई उ यहाँ यो बुवा हुनुहुन्छ होइन।
नमस्ते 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 नमस्ते।
नमस्ते गर्नु अङ्कललाई। अनि मैले उहाँलाई एउटा कुरा के ढाँटेको थियो भने ऊ यहाँ एउटा बुवा हुनुहुन्छ होइन, त्यो बुवाले मलाई म मेरो कुखुरा पालेको थियो, अनि उहाँले अब कुखुरा किन्न आउँदाखेरि अब यसरी मेरो दुःखहरू चाहिँ उहाँले हेरिरहनु भएको रहेछ क्या, कहिले अब घरको काम नि उयो माथि ढाडमा एउटा होटलमा भाडामा थियो, दुःख देखिरहनु भएको रहेछ।
आऊ बस ल। हजुर।
उहाँले एक दिन मासु पुऱ्याउनु जाँदाखेरि म तपाईँलाई सानो सहयोग गर्न चाहन्छु भन्नुभयो। अब मलाई त लाग्यो अब लुगा फाटा दिनुला होला अब जस्तो भयो, अनि हुन्छ भने। अनि पछि अङ्कलले के भन्नुभयो भने तपाईँ धेरै मेहनती मान्छे हुनुहुन्छ, म तपाईँलाई सानो सहयोग गर्छु भनेर त्यो अङ्कलले मलाई 25,000 पैसा सहयोग गर्नुभयो क्या। त्यो बुवा यहीँ हुनुहुन्छ। अनि त्यही 25,000 पैसा लिएर मैले श्रीमानलाई भनेको पनि थिएन। अनि उता म सोलु गएर बाबा मम्मीको नागरिकता लिएर अनि आएर उसलाई फकाइ फकाइ चितवन लगेर मैले बिहे दर्ता जन्म दर्ता बल्ल बल्ल बनाएको। त्यति दिन हजुर त्यो अङ्कल त्यति सहयोग नगरे भए मैले बिहे दर्ता पनि भन्ने थिएन, जन्म यो ऊ पनि भन्ने थिएन।
बच्चाको बा आमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
हुनुहुन्छ
दाजुभाइ दिदीबहिनीहरू?
भाइ एउटा छ, दुईवटा बहिनी छ, एउटा दिदी हुनुहुन्छ।
कति वर्ष हुँदाखेरि बिहे गर्नुभयो तपाईँले?
हजुर
कति वर्ष हुँदाखेरि बिहे गर्नुभएको?
अब अहिले 15 भनेपछि खोइ कति थियो होला त्यस्तै
अहिले कति वर्ष लाग्नुभयो?
अहिले 36 वर्ष भयो।
36 होला नि लाग्यो।
36 वर्ष। 21 वर्ष हुँदा बिहे गर्नुभएको रहेछ होइन त?
हजुर
सानै उमेरमा बिहे गर्नुभएको रहेछ नि। सानै उमेरमा प्रेम एउटा सम्बन्धमा बसेर श्रीमानले सुख देला माया गर्ला भनेर बिहे गर्नुभएको।
हजुर
अहिले तिनवटा बच्चा भन्नुभयो नि होइन?
हजुर
तिनवटा बच्चा छ।
तिनवटा दुईवटा यहाँ छन्,
छोरी स्कुल गएको छ।
अब यसरी श्रीमानले पनि माया दिनु भएन।
छोरी स्कुलमा।
म अभागी रहेछु भनौँ न। अब सानोमा हुँदाखेरि मेरो दिदी म त्यस्तै भएर यस्तै थियो, सानै थियो भनौँ न, यस्तै भएर 13 वर्षको हुँदा मेरो दिदी माओवादी पार्टीमा हिँड्यो। अनि त्यसपछि म अब दिदीको धेरै साथीहरू मऱ्यो, दिदी पनि मर्छ होला भनेर दिदीलाई रातौँ रात माथि लुक्ला पुऱ्याएँ। लुक्ला पुऱ्याएर माथिबाट फर्किँदा खरी खोलाबाट मलाई समातेर लगिहाल्यो। अनि त्यसपछि त्यस्तै 12-14 वर्षको थियो होला म त्यसपछि। अनि अब भनौँ न सानो पनि बाबुआमाको माया नै पाएन, त्यसरी मैले घर त्यसरी छोडेर हिँडेको मैले। अनि त्यसपछि अब घरमा यति माओवादी पार्टीबाट भागेर हिँडेको मान्छे घरमा देखा पऱ्यो भने बुवा मम्मीलाई मार्ने धम्की दिएको थियो कि माओवादीहरूले। त्यही भएर म डरले घर गइनँ। यताको यतै 14 वर्षपछि म माइती गएको।
हजुर।
14 वर्षपछि मैले बुवा मम्मीहरू भेटाएँ। अनि अब यहाँ आएँ, बिहे गरेँ। अब श्रीमानले माया गर्छ कि भनेर उसले अब जीवनभर साथ दिन्छु भनेर होइन, मैले भने अब उहाँलाई जात मिल्दैन, हामी यसरी अब टाढा बसौँ, तपाईँको बाटो अलग मेरो बाटो अलग। कतिचोटि मैले भने पनि उहाँ म तिमी बिना बाँच्नु सक्दैन, जीवनभर साथ दिन्छु, रुवाउँदिनँ भन्नुभयो। अनि पछि अब आएपछि अब यहाँ अब छोराछोरी भयो। उहाँले अब पछि पछि बिस्तारै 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 बेहोरै उहाँको अर्कै भयो क्या। पहिला सुरुमा त माया गर्नुहुन्थ्यो, गरेन भन्नु मिल्दैन होइन। यो सानो छोरा पेटमा हुँदाखेरि कोठा थियो सिलामगलमा, अनि उहाँ मैती देवीदेखि मलाई खाजा लिएर आउनुहुन्थ्यो।
हजुर।
कहिलेकाहीँ चाहिँ त्यस्तो गर्नुहुन्थ्यो होइन, नगरेकोले गरेकोले गरेको भन्नुपर्छ होइन। तर पछि पछि बाहिर कसको कुरा सुन्छ कुनि, अब यो तिनवटा छोरा भइगयो नि उहाँले मलाई शारीरिक टेन्सन होइन भनौँ न, शारीरिक तनाव मानसिक टर्चरहरू धेरै दिनुहुन्थ्यो कि। कतिचोटि अब भनौँ सुसाइड गर्नको लागि मैले धेरै कोसिस पनि गरेँ। कुनै दिन अब सुसाइड गर्नु पनि अब एक्लै सुटुक्क मऱ्यो भने के हो कसो थाहा नै हुँदैन होइन।
हजुर।
अनि कहिले कतै इनारमा टन्टै पानी भएको बेला त्यतै हामफालेर मरिदिउँ कि जस्तो पनि लाग्थ्यो।
हजुर।
फेरि यसो सोचेँ म मरिहालेँ मेरो छोराछोरीको बिजोग हुन्छ होइन, बाउको ताल त्यस्तो छ।
अनि मैले मेरो छोरछोरीको लागि पनि म बाँच्नुपर्छ, बाबा मम्मीको लागि बाँच्नुपर्छ भनेर अनि अहिले मैले अब हार खाएनौँ के, उसले बाउको कर्तव्य निभाएन होइन, ठिकै छ ननिभाओस्, म आमाको कर्तव्य निभाउँछु। मेरो बच्चा छोराछोरीलाई त्यहाँ ज्यामे काम गर्छु। अनि यहाँ यो दुई तिनवटा कोठाको बहिनीको लुगाहरू धुन्छु के, लुगा फाटा धुन्छु। जे होस् छोराछोरीलाई अहिलेसम्म खानेकुराको चाहिँ के कमी मैले राखेको पनि छैन होइन, र कहिले कमी पनि नहोस् है। त्यही भएर अब अहिले चाहिँ मलाई धेरै गाह्रो भयो कि अब ज्यामी बिहान 6 बजी बेलुका 6 बजीसम्म काममा खट्नुपर्छ हेर्नु है, केही खानै मिल्दैन दाँतले।
हजुर।
अब अनि त्यही दाँतमा धेरै सुपर ग्लु पालेँ कि मैले, त्यही सुपर ग्लुले गर्दा होला पेट दुख्ने अनि पोल्ने, केही थोरै केही खाइहाल्यो भने उँभै आउनु खोज्ने कि। अनि 3 दिन 4 दिनमा लङटल एकचोटि आउँछ, म केही खाँदिनँ, कहिले पानी मात्रै खाएर पनि गरेको छु, कहिले बिस्कुट पानी भिजाएर खाएर पनि काम गरेको छु।
सुपर ग्लुले टाल्नुहुन्छ भने डाक्टरले भन्नुभएको थियो कि थिएन?
थिएन नि, मैले आफैले आइडिया लगाएर त्यस्तो गर्छु,
आफैले आफैले टाल्नुभयो।
उसलाई राम्रो चाहियो हो अगाडि।
त्यो दाँतै हाल्दैन।
अनि अब अगाडि हाँस्दा गर्दा खानु मान्छेले हेर्दा छि भन्ने नहोस् भन्ने तरिकाले टाँसेको। मैले चाहिँ कतिचोटि भने यो नटाँस्नु नटाँस्नु भनेको अब उपाय नै केही छैन, के गर्ने भन्छ। 2 दिन खाना 2 दिन राम्रो खायो भने उसले 4 दिन भोकै काम गर्छ, त्यस्तो छ क्या। अनि त्यो भएर अनि उसको दुःख देख्नु नसकेर कति दिन कति अब कति हामीले कति हेर्नु सक्छ त होइन, उसको दुःख देख्नु नसकेर अनि हजुरहरूलाई केही गरिदिनु होला कि भनेर सहयोगको अपिल गरेर अनि बोलाएको क्या हजुरहरूलाई।
म आएँ नि त होइन है, धेरै ठाउँ पुग्नु थियो आज कि, धेरै सबैभन्दा पहिला हजुरमा आओस् भनेको धेरै ठाउँ पुगेँ म आज, धेरै ठाउँ।
हजुर आउनुभयो भाइ, आउनु। हजुर हजुर
मैले खाना पनि अघि भर्खर खाएँ भनौँ न, 4 बज्न लाग्यो है, मैले एकछिन भयो खाना खाएको।
हजुर हजुर
अनि म बिहानदेखि हिँडेकै नै छु आज।
हजुर
त्यो भएर घरि मान्छे आउनुहुन्छ, घरि कता घरि कता भएँ।
हजुर
म आइसकेको छु है दिदी, नरुनुहोस् है, नरुनुहोस्, तपाईँलाई राम्रो हुन्छ, भगवान्ले पनि धेरै राम्रो गर्नुहुन्छ है।
हजुर।
तपाईँको इच्छा के छ दिदी, के छ चाहना के छ? हुन त श्रीमानको साथ पाउनु भएन, माया पाउनु भएन।
हजुर
अब एउटा श्रीमान भनेर एउटा छोरी मान्छेले सबै कुरा त्यागेर उसको लागि भनेर आफ्नो संसार त्यागेर आएको हुन्छन्।
हजुर
यो कुराले केटा मान्छेले नबुझेर देख्दा साह्रै नमजा लाग्छ, मलाई पनि साह्रै दुःख लाग्छ। तपाईँ मेरो एउटा आमा जस्तो हो है, तपाईँले पाउनुभएको सङ्घर्ष दुःख मैले बुझेको छु। तपाईँले यति धेरै दुःख भोगेर पनि बच्चाहरूलाई अगाडि बढाइराख्नु भएको छ। अब श्रीमानको कुरा म गर्दिनँ, उहाँले राम्रो गर्नुभएको छ नराम्रो गर्नुभएको छ, भगवान् छन्, उहाँलाई थाहा होला होइन।
हजुर
तर जुन खालको चाहिँ दुःख तपाईँले भोगिराख्नु भएको छ, जुन खालको सङ्घर्ष भोगिराख्नु भएको छ, अझैसम्म तपाईँ काम गर्दै हुनुहुन्छ। अर्काको लुगा कपडा धुनु, भाँडा माझ्नु भनेको सजिलो काम होइन कि, गाह्रै काम हो कि।
हजुर हजुर हजुर।
मान्छेले भन्ला नि ओहो भाँडा माझेको मान्छे सजिलै त हो नि भन्ला नि है, तर धेरै गाह्रो छ है। त्यो भएको कारणले गर्दा नरुनुहोस् दिदी, नरुनुहोस् दिदी, नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस्। कति कमाउनुहुन्छ दिदी तपाईँले ज्यामी काम गरेर? के गर्नुहुन्छ ज्यामी काममा? बोक्नुहुन्छ भारीहरू?
सबै इँटा सिमेन्टी बोक्नुपर्छ, मसला बनाउँदै दिने।
हजुर।
अब काम ज्यामी काम कहिले पाँच तलामाथि नै परिन्छ, कहिले भुइँ तलामा हुन्छ, ए सबै गर्छु, आफूले सके जति सबै गर्छु होइन। अब छोरछोरीको लागि पनि म बाँच्नुपर्छ, मैले छोरछोरीको लागि गर्नुपर्छ होइन। जे होस् म आफ्नो कर्तव्य निभाउँछु, अब छोरछोरी पछि हेर्ने नहेर्ने त्यो उनीहरूको हातको कुरा हो होइन। अनि अब म यसको बाउलाई चाहिँ अब के भन्छु भने कुनै दिन उसले नि यो भिडियो हेर्ला होइन, मलाई यति ठुलो मलाई पीडा चोट दिएकोमा हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि उहाँले अब पछि उसले यति फर्केर आएर नि अब मलाई यत्रो दुःख त मैले गरेँ भने उहाँ पछि आएर नि फर्केर आएर पनि उहाँले मेरो छोरा र मेरो छोरी भन्नु पाउनुहुन्न कि, म सबैलाई भन्छु होइन। मेरो छोराछोरीले कति कुनै दिन मेरो ठुलो छोराले लेख्नु नपाएर म्यामले त्यो दिएको कपी त्यो लेख्यो होमवर्क सिद्धिएको कपी पनि फेरि अर्कोचोटि होमवर्क दिँदा फेरि त्यो हिजो लेखेर सिद्धिएको होमवर्क फेरि मेटाएर दोहोऱ्याएर उसले लेखेको छ, कपी किन्ने पैसा नभएर। त्यतिसम्म मेरो छोराले गरेको छ। भोलिपर्सि मेरो बुढोले फर्केर आएर मेरो छोरा मेरो छोरी भन्नु पाइँदैन। अनि दुःख सबै दुःख मैले गरेको छु नि त। उहाँले अब त्यो कहिलेकाहीँ महिनामा 500 2000 पठाउँछ नि, त्यस्तो हजार त मेरो कतिको कतिको दुःख गरेर हेर्नु है, लुगा धोएर ज्यामे काम गरेर होइन। उहाँलाई चाहिँ म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तर म चाहिँ उहाँ गलत बाटो हिँड्यो होला, दुनियाँ दिवाना गऱ्यो होला, मेरो तिनवटा छोराछोरी साथमा हुन्जेल म गलत बाटो कहिले हिँड्नु नपरोस् होइन। र मलाई जस्तो दुःख पीडा चोट चाहिँ कसैले शत्रुले पनि नपरोस् भन्न चाहन्छु।
म बाहिर हाँसेर हिँड्छु, म भित्र भित्र कति रुन्छु रातभरि, अब दिनभरि काम गर्छु, फेरि बेलुका बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म उहाँ काममा खटेर आएर कहिले यो बहिनीहरू 4-4 दिन 3-3 दिनमा लुगा धुन लाउँछ क्या। उहाँबाट दिनभरि काम गरेर फेरि थाकेर आएर यहाँ बेलुका राति 10-11 बजीसम्म लुगा धोएर बस्छु हेर्नु है। यहाँ देख्ने मान्छेहरू धेरै छन्, म गर्छु किनकि मैले छोराछोरीको लागि गर्नु परेको छ। अनि म छोराछोरीको लागि गर्छु, म पछि हट्दिनँ होइन। अनि अहिलेसम्म मलाई यो बिचमा मलाई यो धेरै पैसा खाँचो चाहिँ किन परेको भन्दाखेरि चाहिँ दाँतले गर्दा धेरै हेर्नु न, बिहानदेखि बेलुकासम्म काममा खट्नुपर्छ, खानुपर्छ, काम नगरी अब थरथर काम गरेर भाँडी बनाउनु सकिँदैन।
गाह्रो भयो।
अनि त्यो सुपर ग्लु हाल्ने अब चपाउने नै केही छैन क्या। अब त्यो कहिलेको चाहिँ त्यो खोले जस्तो बनाएर खान्छु, फेरि त्यसबाट छोराछोरी खानु मान्दैन। अनि कहिलेको कोदोको पिठोहरू ल्याएर झोल अलिअलि पकाएर खान्छौँ, त्यो पनि खायो उँभै आउनु खोज्ने के। मैले खाएको च्याउ 4 दिनमा च्याउ त्यो जस्तै खायो जस्तो आज खायो भनौँ न, चिया 4 दिनसम्म त्यो यहाँ पोलेको पोलेको छाड्दाखेरि त्यो तरकारीको त्यो खाएको मैले खाएको त्यो मकै र च्याउ खाएको थियो, जस्तोको तस्तै छादेको थियो। 4 दिनपछि पुरै कालो थियो। अनि मैले पसलको दिदीलाई भने, आउने दिदीलाई भने, दिदी मलाई यसो यसो उल्टी आउँछ, के भयो होला, धेरै पोल्ने। दिदीले के भन्नुभयो भने सुपर ग्लुको, सबैले भन्यो सुपर ग्लुको कारणले गर्दा हो भन्नुभयो। किनकि अब 20-22हरू मैले यो सुपर ग्लु हालेर
अनि त्यो सुपर ग्लु दाँतमा हाल्दाखेरि तपाईँलाई गाह्रो हुँदैन, एकदमै दुख्दैन?
पोल्छ एकछिन, त्यो हालेर म त्यो दाँतमा सट्टै मेरो त्यो सानो टुक्रा दाँत छ, अनि त्यो नक्कली दाँतमा प्वाल छ नि त, त्यो प्वालको वरिपरि हालेर यसो खप्पै हाल्छु, एकछिन चाहिँ बेसरी पोल्छ, अनि त्यसपछि पोल्नु छोड्छ, अनि अलिक टाइट हुन्छ कि, अनि
त्यसले त जल्छ नि, छाला नै जल्छ।
जल्छ नि, छल्छ पोल्छ। मेरो बाध्यता थियो एकछिन पोल्लाई अब एकछिन खप्छु होइन। अनि त्यो सुपर ग्लु अब हप्ता हप्तामा फेरिरहनु पर्ने के। अब हामी चपाएको चल मुख चल, कहिले पानी खाने चिसो खाने कहिले तातो खाने गर्दाखेरि त्यो जर्दो रहेछ, अनि नहरिने अब त्यो एक दिन त हजुर।
अब त्यो नराख्नुहोस् दिदी, केही दिन वेट गर्नु।
हजुर।
मेरो पनि यता कौशलटारमा चिन्नुभएको डक्टर हुनुहुन्छ, म उहाँलाई यो भिडियो पनि पठाइदिन्छु।
हजुर। हजुर।
अनि तपाईँ 3 दिनपछि मलाई एकचोटि फेरि फोन गर्नुहोस् है।
हजुर।
अनि तपाईँ 3 दिनपछि एकचोटि आउनु न, त्यहाँ म एकचोटि चेकअप गराइदिन्छु।
हजुर।
सुपर ग्लु हालेर चाहिँ नटान्नु, बरु नहोस् दाँत होइन।
हजुर।
अब तपाईँको त्यो इन्फेक्सन हुन थालिसक्यो होइन, सुन्निसक्यो नि त, गिजाहरू सुन्निसक्यो, भित्रभित्र दाँतभित्रभित्र घाउ भइसक्यो होइन।
हजुर। हजुर। हजुर।
के भयो ल भन त सानो?
भोक लाग्यो।
भोक लाग्यो? के खान्छौ तिमी?
हँ?
ल एकछिन, ल एकछिनपछि खाउनु ल, दादाले खाजा खानिदिन्छु नि ल।
केमा?
यिनीहरूलाई कपीहरू म किनिदिउँला है, टेन्सन नलिनुहोस्।
हजुर।
कपीहरू पेन्सिलहरूको लागि कुन कुन कपी चाहिन्छ तिमीलाई भन त?
म्याथ, सेडोबेडो, इङ्ग्लिस अनि
नेपाली अनि अरू GK.
GK।
Okay, Nepali math English त हो नि चाहिने त होइन? होइन, त्यसैमा लेख्ने हो नि। ओके, कति क्लासमा अहिले?
2।
नाम के हो तिम्रो?
सोनाम।
सोनाम। कति राम्रो सोनाम। कान्छो हो?
हजुर।
माइलो यता उता ल यता।
यही छोरा हो, 7 महिनामा जन्मेको मेरो।
कुन चाहिँ?
यो सानो
ए 7 महिना हुन्छ। कति राम्रो सोनाम,
यो पेटमा हुँदा एक तला भरि चढेको फलमको भरिङ गरेको।
कति ह्यान्डसम हो सोनाम।
चतुरे छ, चतुरे।
तिम्रो नाम के हो?
मिदुम।
हँ?
मिदुम।
मिदुम।
मिदुम। सबै शेर्पा नाम हो है।
हजुर।
यो तपाईँहरूको आइतबार सोमबार कुन दिन जन्म्यो भने नाम राख्ने हुन्छ नि?
यो सोमबार जन्मेको, यो आइतबार।
ए हजुर। तिम्रो अनि तिमी कति क्लासमा अहिले?
3मा।
तिमीहरूलाई भोक लाग्यो हो? के खान्छौ तिमीहरू?
मलाई त पर्दैन।
मलाई त पर्दैन।
यो चाहिँ अलिक ज्ञानी छ,
अँ ज्ञानी रहेछ तिमी।
इमान्दारी।
यो चाहिँ चकचक
ऊ फेरि अहिले यो चकचके भएको मान्छे चाहिँ भोलि पर्सि फेरि धेरै ज्ञानी हुन्छ, एकदमै धेरै ज्ञानी हुन्छ। तिमीहरू खाजा खाएर आउनु त ल। मम्मीलाई पिट्छ पिट्दैन तिमीहरूले भन त?
पिट्दैन।
कहिले नपिट्नु ल, हस्, दुःख नदिनु नि फेरि।
हस्।
ओके ल
पहिला पहिला चाहिँ बाबाले पिट्नुहुन्थ्यो, अहिले चाहिँ पिट्नु हुँदैन।
दुईवटा हात एक धेरै ऊ
सबै होइन, यो तिमीलाई, यो तिमीलाई, यो तिमीलाई ल,
होइन भाइ, धेरै नदिनु पर्दैन यिनीहरूलाई, छोराछोरीलाई।
धन्यवाद।
केही मिठो खाजा खाऊ ल।
राखिदिनु।
ओ my God, कति खाऊ खाऊ, केही मिठो खाऊ ल बाबा
मेरो पनि राखिदिनु।
एउटा चिज ऊ लिएर आइज।
है।
आमा यहाँभित्र पनि रहेछ पैसा। ल
जाऊ खाऊ दाजुभाइ किन खानु।
ल जाऊ, केही खाऊ ल, केही खाऊ
त्यसैबाट चिजबाट लिएर आइज मम्मीको पसलबाट म राखिदिन्छु।
ल। भोक लाग्यो अब भोक लागेन भन ल। कति राम्रो, कति राम्रो।
ए काम गरेको ठाउँमै हजुर भोक लाग्यो भन्दै पेट दुख्दै जान्छ।
खालि नै पेट दुख्दै उहाँ भोक लाग्यो भोक लाग्यो भन्दा आउँछ।
आमा चाहिँ दिनभरि त्यहाँ काम गरेछ है, फेरि बेलुका आएर यहाँ त्यो केटीहरूको लुगा धुन्छ क्या, यहाँ लुगा धुन्छ दिनभरि त्यहाँ काम गरेर।
हजुर हजुर
छोरी एउटा छ, यसो घरभित्रको काम गर्न सक्छ छोरीले चाहिँ, उसले सघाउँछ त्यही काम, घरको काम चाहिँ, नत्र आमाले दिनभरि त्यहाँ भारी बोक्छ है, बेलुका आएर यहाँ तिनीहरूको लुगा सुगा पनि धुन्छ क्या।
हजुर हजुर। भगवान्,
दुःख गरेको ठेला ए सबै सिमेन्टले खाएर यस्तो भएको।
खै देखाउनुहोस् त,
त्यो धेरै साबेल चलाएर क्या ठेला उठाएर
तपाईँको नि मेरो जस्तै ठेला रहेछ।
हजुरको त बाइक चलाउँदा चलाउँदा कुद्दा कुद्दा त्यस्तो भयो
आएर भनेको दुख्दैन दुख्दैन।
मैले पनि दुःख गरेको छु, जस्तो तपाईँले दुःख गर्नुभएको छ मैले पनि त्यस्तै गरेको छु।
है धेरै। हजुर
मैले पनि धेरै सङ्घर्ष गरेँ हो।
हजुर
अनि जति तपाईँहरूले दुःख गर्नु, मेरो मम्मीले र मैले, म सानो बाबु जस्तै हो, काम पहिला धेरै गर्थेँ।
हजुर,
मेरो आमा आउनुभयो, हजुरले भिडियो हेर्नु भएको छ होला,
हजुर हजुर,
मैले नि हेरेको थिएँ।
आमा भन्ने थियो।
आएको थियो।
अब म उहाँ आइसकेपछि मात्रै मेरो जिन्दगी परिवर्तन भयो।
हजुर
उहाँले मलाई नयाँ जिन्दगी दिनुभयो।
हजुर
हुन त मलाई मेरो मम्मीले हुर्काउनु भयो होला, जन्माउनु भयो होला, तर जिन्दगी चाहिँ उहाँले दिनुभएको। किन म काँडाको बाटो हिँड्दा, संसार त काँडा रहेछ हेर्नुहोस्।
हजुर,
हजुर
पैसा नभएको मान्छेलाई संसार एकदमै काम छैन,
हजुर
काम छैन।
पैसा भएको मान्छेलाई त गाह्रो छ। अब पैसा नभएको मान्छेलाई धेरै यो संसारमा जिउन धेरै गाह्रो छ होइन।
हजुर
मैले पनि सङ्घर्ष गर्दा उहाँलाई भेट्दाखेरि चाहिँ उहाँले मलाई नयाँ जीवन दिनुभयो र मैले दुःख गरेको भएर मलाई थाहा छ कि पुगिदिनुपर्छ है।
हजुर
मान्छे जस्तो मान्छेले कल गरे पनि म पुगिदिन्छु कि,
हजुर।
हो नि।
कल गर्नुभएपछि जहाँबाट कल गर्नुभयो भने म जहाँ टाढा पनि पुग्छु।
अनि अस्ति नै देख्यो कि मिडियामा खबर गर्ने गर्ने भनेको उसलाई चाहिँ मान्छेले भनिदिँदो रहेछ पैसा लाग्छ अरे, मिडिया बोलाउँदा पैसा लाग्छ अरे भनिदिएको रहेछ क्या मान्छेहरूले।
ए कुन कसले भन्नु, कुन मिडियाले भनेको? मैले यस्तो धेरै सुन्छु, यो मिडियाले धेरै पैसा माग्छ अरे भन्ने सुन्छु। यो कुन मिडियाले भने?
त्यही त उसलाई चाहिँ त्यसो भन्यो अरे अब
कुन?
मैले यहाँ अब यतै एकजना बहिनीलाई पनि सोद्धाखेरि कहाँ मिडियाले पैसा लिन्छ, पैसा लाग्छ मिडिया बोलाउनु भन्यो।
मान्छेहरूले, अरू मान्छे बाहिरको मान्छेहरूले
फाटाफुटी त्यसो सुने ल मिडियालाई अब।
ए भगवान्।
मिडियालाई दिने पैसा भए त आफ्नै उपचार गरे भइहाल्यो नि होइन, किन मिडिया बोलाउनु।
होइन, मैले नि सुनेको छु। मलाई नि धेरैले कल गर्नुहुन्छ कि मिडियाले पैसा माग्छ बाबु, तपाईँले कति पैसा लिनुहुन्छ भनेर सोध्छन् क्या।
हजुर
हजुर
म पैसा चाहिँ लिन्न, मसँग भएको चाहिँ दिन्छु है हजुरहरूलाई बरु।
हजुर
मेरो त उमेर छ दुःख गर्नलाई होइन।
हजुर
अब मैले यो देशमा दुःख गरिरहेको छु, केही हदसम्म गरिरहेको छु, बाँडी पनि रहेछु।
हजुर
मेरो आमाको नामले, मेरो आमाको आस्थाले उहाँहरूलाई सबैलाई सहयोग पनि गरिरहेको छु होइन।
हजुर।
तर एउटा हिसाबमा चाहिँ एउटा मिडियाकर्मी भइसकेपछि पैसा चाहिँ माग्न मिल्दैन, कसैसँग नि मिल्दैन।
हजुर। अब आपतमा हुन्छन् मान्छेहरू होइन, विपदमा हुन्छन्।
हजुर, त्यो भनेको चाहिँ एकदम गलत हो है।
अब हुने मान्छे त मिडियामा जाँदै जाँदै जाँदैन नि होइन, हुने मान्छेले त जसरी गरिहाल्छ नि।
हजुर, जाँदैनन्, कहाँ जान्छ?
उहाँहरूले त के भन्नुभयो भने यसो भन्दै हुनुहुन्थ्यो, मिडियालाई बोला फोन गऱ्यो भने यहीँ फोन गरेर बोलायो भने पैसा लाग्छ, उहीँ जानुपर्छ, त्यो मिडियाको अफिसमै गयो भने चाहिँ पैसा लिँदैन भन्दै थियो है मान्छेले कतिले,
हजुर। है।
अनि त्यसो भनेछ क्या उसलाई।
त्यसरी भन्यो। अनि त्यहाँबाट झन् पिर पऱ्यो मलाई त।
अनि फेरि मैले त अब हजुरको भिडियो हेरिराखेको छु होइन, अब त्यो बाटोमा हिँड्ने मान्छेलाई तपाईँले सहयोग गरिराखेको हुन्छ होइन, जहिले अब बोलाइ बोलाइ भिडियो गरेर सहयोग गर्नुहुन्छ, अब कोहीलाई रुमै खोजेर राखिदिनुहुन्छ, कोही एकजना हुनुहुन्थ्यो नि त्यो जङ्गलको बिचमा डढेर होइन ऊ भएको एउटा बुढी आमा हजुरले बोकेर पनि उपचार गर्न नि लानुभयो होइन, त्यस्तोसम्म गर्नुभएको छ।
हजुर हजुर। ए हजुर हजुर।
अनि मैले यसो सोचेँ क्या, अनि उहाँलाई चाहिँ अरूलाई चाहिँ भन्न सकिनँ, उहाँले चाहिँ पैसा लिनुहुन्न होला है भनेर मनदेखि नै विश्वास गरेर हजुरलाई फोन गरेको थिएँ मैले चाहिँ।
फेरि शनिबार फेरि मेरो बिहानै मुख धुँदै थियो, दाँत खप्पै झरिहाल्यो। अनि सुपर ग्लु किन्नु पठाएको थिएँ कि बिहानै।
हजुर।
अब
कस्तो लाग्यो त मलाई भेटेपछि, कस्तो रहेछु त म?
मलाई भेटेपछि, हजुरलाई भेटेपछि एकदम क्या खुसी लाग्यो होइन।
हजुर
हामीले यति फोन गर्दाखेरि तपाईँ पोखरा हुनुहुन्थ्यो होइन, मैले फोन गर्दा हजुर
हजुर।
मैले त्यो पोखरादेखिकै हेरेको।
पोखरा हुनुहुन्थ्यो। अनि
म पोखराबाट आएको नि हिजो। हेर्नु न, मलाई मेरो अरू पनि काम थियो तर बाइक धेरै कुदाइयो हेर्नुहोस् है।
हजुर
मोटरसाइकल कुदाउँदाखेरि यो पछाडिको ढाडहरू कति बेला दुख्छ, खुट्टा दुख्छ होइन,
हो नि,
हजुर
एउटै उसमा हिँड्नुपर्छ। त्यो भएर चाहिँ ठ्याक्कै आउन राति भयो, धेरै राति भयो, त्यो भएर आइनँ म,
हजुर हजुर होइन
हजुर
थाकेको पनि थिएँ। तर म आज चाहिँ आइपुगेँ है।
त्यही त आउनुभयो
अनि मेरो आमाको नाम पासाङ शेर्पा हो, जसले मलाई जिन्दगी दिनुभयो र उहाँ पनि सोलुकै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि उहाँको घर चाहिँ चाउरी खर्क हो होइन।
चौरी खर्क।
हजुर।
चौरी।
अनि मेरो बा म धेरै माया गर्छु।
हजुर हजुर
मैले भनिहालेँ है, मेरो जन्म दिने मम्मी फरक भए पनि मलाई जिन्दगी दिने, जिन्दगी भनेको हेर्नुहोस् है, म एकदम भाग्यमानी।
हजुर
मेरो आमाले मलाई म भाग्यमानी किन भन्दाखेरि मेरो आमा दुइटा हुनुहुन्छ है।
हजुर।
संसारमा दुइटा आमा पाउनु भनेको धेरै भाग्यमानी हो।
म नि भाग्यमानी, मेरो पनि दुइटा आमा छ।
हजुर।
जन्म दिने गाउँमा, कर्म दिने चाहिँ यहाँ हुनुहुन्छ।
यहाँ
हजुर हजुर
अहिले 12 जिल्ला जानुभएको छ। उहाँलाई आमा बनाएर राखेको 22 वर्ष भयो होला।
हजुर।
चौधरी हो।
म चाहिँ आमा बनाएको होइन, म चाहिँ उहाँको पूर्व जन्मको छोरा, यो जन्ममा जन्मिएको भनौँ न है।
ए मैले
यो चाहिँ मेरो आमाको तर्फबाट यहाँ चाहिँ 3000 जति होला हजुरलाई है त है।
हस्, धन्यवाद।
यो मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ।
हजुर
अनि बच्चाहरूलाई कपी कलमको लागि टेन्सन नलिनु, मेरो साथीको स्टेसनरी यताउता छ, यिनीहरूलाई एक वर्षलाई पुग्ने म ल्याइदिउँला है।
हजुर हजुर हजुर।
अनि ड्रेसको लागि के के भन्दै हुन्थ्यो, एकैछिन नबजाउ ल तिमीहरू, हल्ला नगर ल सानो।
चुप चुप लाग्छ छोरो।
अनि अरू तपाईँको दाँतको समस्या भन्नुभयो, दाँत पनि म एकचोटि चेकअप गराइदिउँला, के कति लाग्छ सबै कुरा गराइदिउँला।
हजुर
अब तपाईँलाई रकम अलिकति आवश्यक छ, अब 2-4 दिन वेट गरिदिनु, केही न केही मैले पनि सहयोग गरिदिउँला।
हजुर
यताउताबाट सबैतिरबाट भयो भने सबैले सहयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। अब घर परिवारको म कुरा गर्दिनँ, श्रीमानको म कुरा गर्दिनँ हजुरको, किनकि म घराइसी कुरा गरेर घराइसी कुरा कोट्याएर मलाई भिडियो बनाउन पनि मन लाग्दैन।
हजुर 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 हुन्छ।
श्रीमान श्रीमतीको तपाईँहरूको आफ्नो पर्सनल कुरा छ होइन, उहाँले बुझ्नुभएछ ठिकै छ,
हजुर
हजुर।
नबुझ्नु भएछ तपाईँले भन्नुभयो। ल तपाईँको श्रीमानको बारेमा नराम्रो भन्नुहोस् भने मैले हजुरलाई सिकाएको पनि होइन, म
होइन।
हजुर
ढोकाबाट छिरेपछि यस्तो बोल्नुहोस् त्यस्तो बोल्नुहोस् भने सिकाउने मान्छे पनि होइन
हजुर। होइन।
हजुर
है। मलाई तपाईँको सम्पर्क नम्बर भनिदिनु ताकि तपाईँलाई सबैजना नेपालीले हेरिराख्नुभएका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले माया दिनुभएको होस्, साथ दिनुभएको होस् होइन।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
म चाहिँ अब मेरो मेन समस्याको भनेको चाहिँ अब दाँतले गर्दा मलाई मेन समस्या भनेको मेरो दाँतले हो होइन। अब किनकि मलाई चाहिँ तलमाथि केही भइहाल्यो भने त छोरछोरीको बिजोग हुन्छ। यो तिनवटा छोरछोरी पढाउनको लागि चाहिँ अब छोरछोरी पढाउनको लागि अनि मलाई चाहिँ मेन कुरो चाहिँ मेरो दाँतले गर्दाखेरि केही खानु नसक्ने भयो है। अब 2 दिन खान्छु, 4-5 दिन भोकै बस्छु, त्यो धेरै गाह्रो भएको कारणले अब श्रीमानले साथ नदिँदाखेरि धेरै गाह्रो भयो। अनि त्यही भएर मैले अब दिदीसँग कुरा गरेँ कि केही सानोतिनो यसरी अब सहयोग पायो भने पहिला दाँत चाहिँ बनाइहाल्छु, अनि उता जस्तो अनि सबैभन्दा पहिला चाहिँ मैले दाँत बनाउँछु। अनि त्यसपछि म अलिक बलियोपछि मेरो छोरछोरीलाई म जस्तो तसरी म हुर्काउनु सक्छु होइन।
हजुर।
पहिला म आफै बलियो हुनु पऱ्यो। जब मैले माथिबाट केही नखाएपछि म कसरी बलियो हुन्छु भन्नु न। त्यस्तो भारी काम गर्नुपर्छ बिहानदेखि बेलुकासम्म। अनि मैले के सोचेँ भने अब यति सहयोग मिल्दैन भने आफै ज्यामे काम गरेर कोठा भाडा अलिअलि तिर्दै अनि अलिअलि गरेर दाँत बनाउँछु भन्ने सोच गरेर कति आँटेँ तर सकिनँ क्या मैले।
श्रीमानले कुट्थ्यो पनि तपाईँलाई?
कुट्थ्यो, धेरै कुट्थ्यो पहिला।
धेरै कुट्थ्यो।
प्रेसर कुकरले हानेर, हम्मरले हानेर, जे
तपाईँले हमरले हान्थ्यो श्रीमानले तपाईँलाई?
त्यो किला उप्काउने, यहाँ किला उप्काउने हम्मरले यस्तोमा हानेर झन्डै आँखा निकाल्थ्यो।
कहाँ हान्थ्यो?
एकचोटि यस्तोमा ढाडकै हड्डीमा हानेको थियो, त्यही भएर धेरै चिसो खेल्यो भने यहाँ ढाड दुख्छ।
टाउकोमा हानेर हमरले?
अनि एकचोटि हजुर हजुर त्यसरी हम्मरले हान्यो।
हमरले तपाईँलाई हानेको? तपाईँलाई श्रीमानले
अनि एकचोटि चाहिँ 5 लिटरको प्रेसर कुकरले यस्तो यो सानो पेटमा हानेर धन्नै सिद्धियो।
प्रेसर कुकरले नै हान्यो?
ब्लिडिङ भएर झन्डै सिद्धिएको भन्छ क्या उसले।
तपाईँहरू यहीँ हुनुहुन्छ?
होइन, यतिखेर चाहिँ उनीहरू सिनामङ्गलमा थियो अरे त्यो बेला।
उहीँ पहिला
त्यसरी पिट्थ्यो।
हजुर त्यहाँ त्यसरी कुट्थ्यो, कुटाइ धेरै खायो उहाँबाट।
अब कुट्न आयो भने चाहिँ हामीलाई भन्नु होला ल।
धेरै भाइ धेरै झुटो बोल्ने क्या त्यो भाइ।
केटी मान्छेलाई कुट्ने मान्छेलाई तपाईँहरूलाई म एउटा कुरा सिकाइदिन्छु।
हजुर
केटी मान्छेको चाहिँ न्याय चाहिँ कानुनमा धेरै ठुलो छ।
हजुर
यदि तपाईँलाई कसैले यो भिडियो हेर्नुहुने सानो होस् या ठुलो होस् होइन, उहाँहरूले चाहिँ टर्चर, कुनै केटाले टर्चर गरेको छ भने 100 नम्बरमा कल गरेर भनिहाल्नुपर्छ है।
हजुर हजुर
महिला सेल भन्ने हुन्छ, पुलिस चौकीमा छुट्टै हुन्छ महिलाको लागि, त्यहाँ आफ्नो चाहिँ निवेदन लेख्न पनि पाइन्छ।
हजुर हजुर हजुर
केटी मान्छेको चाहिँ मुखले भनेर पनि त्यो निवेदन जस्तो हुन्छ कि शारीरिक रूपमा टर्चर भयो भने चाहिँ त्यसरी भन्नुपर्छ है।
हजुर हजुर हजुर
तपाईँहरूलाई कानुनले धेरै ठुलो छ। अब तपाईँको श्रीमानले भोलि यो भिडियो देखेर जङ्गेर आउलान्, हातपात गर्न खोज्लान्, पुलिसलाई बोलाइहाल्नुहोस् अनि निवेदन गर्नुहोस्।
हजुर हजुर
केटी मान्छेलाई श्रीमानले पनि केटी मान्छेको इच्छा बिना छुन पाउने अधिकार छैन है।
हजुर
यो कुरा चाहिँ कानुनमा पनि छ होइन। यो कुरा चाहिँ अब भगवान्का पौराणिक कुराहरूबाट पनि छ, धेरै कुराहरूबाट छ है।
हजुर। नमस्ते अङ्कल।
ए नमस्ते ल।
नमस्ते अङ्कल, नमस्ते। नदेखाउनु।
किन लुकेको नि? बाबालाई अनुहार देखाएन नि भोलि फेरि हेरिहाल्यो भने त।
अच्छा, अब यो चाहिँ रकम चाहिँ म काटिदिन्छु बहिनी, काटिदिन्छु ल। के अरे तपाईँ यो रकम मेरो आमाबाट हो हजुरलाई होइन, के भन्न चाहनुहुन्छ आमालाई चाहिँ?
आमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ पनि शेर्पा हुनुहुँदो रहेछ, म नै शेर्पै हो सोलुको होइन। धेरै धेरै धन्यवाद। हुन त अब भनौँ न किन ढाँट्नु, माइती त अब अलि हुने खाने नि थियो। अब यता बिहे गरेपछि धेरै दुःख पाइयो होइन। छोरछोरी पनि फेरि सानो सानोमा भन्डाङ बुन्डुङ अब एकैचोटि भएर पनि गाह्रो भयो। एक त अब श्रीमानले साथ दिएन, श्रीमानले साथ दिएको मैले जति उहाँलाई सहायता गरेको थियो उहाँले नि मलाई त्यत्तिकै जीवनभर साथ दिएको भए हाम्रो यो अवस्था हुने पनि थिएन। मेरो यो यस्तोको मेरो यो हुने पनि थिएन कि जस्तै यस्तो कमजोरी रोगी म हुने पनि थिएन।
होइन भाइ, क्या उसलाई साथ दिने भए किनभने ऊ श्रीमती यस्तो हुने बेलासम्म होइन भाइ, श्रीमती यस्तो भयो, उसको दाँत उहाँले ल्याउँदादेखि नै यस्तो छ होइन, ऊ सबै थाहा छ।
सबै थाहा छ उसलाई।
10 दिन 2 दिन भात खायो भने 10 दिन सुत्छ, त्यो पनि उहाँलाई थाहा छ होइन।
ज्वरो फेरि ज्वरो धेरै आउँछ मलाई।
अब यहाँबाट निस्केर हिँड्दाखेरि 4 महिनाको कोठा भाडा तिर्नु भएको थिएन है। अनि त्यहाँबाट अहिलेसम्म खप्टेको खप्टेको। अब मेरो त्यहाँ सानो पसल छ, त्यही पसलबाट मैले अलिअलि अलिअलि उधारो सामान दिइरहेको छु र यिनीहरू खान्छ होइन। अब हुँदा तिर्छ, नहुँदा छैन है दिदी भन्छ, त्यसो गरेर चलिरहेछ होइन। अलिकति धेरै झुटो बोल्ने क्या उहाँ, धेरै झुटो बोल्ने। मलाई फोन गर, मैले अब उसलाई टर्चर दिएँ भने मर्छ कि भन्ने पिर हुन्छ होइन। यहाँको जिम्मेवारी मलाई छ, यो घरको सबै जिम्मेवारी मलाई छ। अनि मैले ल भाइ के भयो, पैसा के भयो भन्दाखेरि तपाईँको पैसा खाएर भाग्छु भन्ने होइन, अनि भन्ने, अनि यति दिनमा ल्याउँछु उति दिनमा ल्याउँछु भन्ने, पैसा यसरी दिन्छु उसरी दिन्छु भन्ने, जसरी नै बुढीलाई नै टर्चर क्या अब हेर्नु न, बुढीलाई नै टर्चर छ क्या जसरी पनि।
हामी परिवार भएको मान्छे बाग्दिनौँ भन्ने होइन, आश देखाउने के फेरि।
अनि यो ऊ मर्नु न बाँच्नुमा छ क्या अब।
ठिकै छ। अब केही दिनको लागि चाहिँ हजुरले पनि यसो हेरिदिनु होला है। अनि दिदी अब टेन्सन नलिनुहोस् है। कस्तो लाग्यो तपाईँलाई मनको कुराहरू खोलेर कस्तो लाग्यो दिदी, अलिकति भन्नु।
एकदम राम्रो लाग्यो। अब मलाई आश थियो भाइले यसरी टुकी नेपाल मिडिया भाइले धेरै राम्रो गर्नुहुन्छ अरे, गरिब दुखीलाई हेर्नुहुन्छ अरे, सहयोग गर्नुहुन्छ अरे भनेर सुनेको थिएँ, दिदीको मुखबाट सुनेँ। अनि त्यसपछि मैले त्यहाँ हेर्नु थालेँ कि मोबाइल, न त मलाई थाहा थिएन, हेर्नु त हेर्थेँ म अरू अरू त्यो हेर्थेँ कि साथै मोबाइल त्यति हेर्दैन पनि, त्यति गीतहरू म सुन्दिनँ पनि। अनि कहिले त्यो उहाँले टुकी नेपाल मिडिया एकदम राम्रो छ, सहयोग गर्नुहुन्छ, मैले फोन गर्दैछु भनेर शनिबार भन्नुभयो। त्यसपछि अब यसरी अलि हल्का सहयोग आउँछ र भन्दाखेरि खुसीको सीमा नै रहेन हेर्नु है।
हजुर।
त्यो शनिबारको दिन म खुट्टाले हिँडेको जस्तो पनि लागेको थिएन, किनकि मिडिया अब सहयोग हुँदैछ भन्दाखेरि अब मैले जे भने अब दाँत हालेपछि त मेरो एउटा नयाँ जीवन पाएको जस्तो भयो नि त मैले, किनकि मलाई अब हेर्नु न खानु धेरै गाह्रो भयो, चाहेर पनि खाना खानु नसक्ने क्या,
मासु नखाएको, मासु कतिको खानुहुन्छ? मासु
मासु कति खानु मन लाग्छ हेर्नु न भाइ, दाँतले हुँदैन।
दाँतले हुँदैन।
सरसरले चाहिँ ल्याएर अब जे होस् दिन बेरेर अब 150 यसो ल्याएर खुवाइरहेको छु होइन। आफू चाहिँ त्यही फर्माइस मजाले पकाउँछु, अलिक गिलो गिलो बनाएर खान्छु।
हजुर हजुर। तलको दाँत पनि झरेको हो यो तलपट्टिको?
यो तलको झरेको होइन, यो सबै कुहिएको, सबै एउटा।
त्यो पनि नङ्गा के अरे के भन्छ, नक्कली हो?
हजुर अँ सकली नै हो यो पनि।
तलको दाँत पनि नक्कली हो? ए ए माथि आएको नि त छैन बिचरा।
कुहिसक्यो, सबै कुहिएको।
हाँस्नुहुन्न क्या सानो, हाँस्नुहुन्न। मम्मीलाई दुख्छ नि त। तिमीलाई यहाँ दुख्यो भने तिमी हाँस्छौ कि रुन्छौ?
उसको नि अघि एउटा दाँत निकालिदिएको हेर्नु न, यहीँ अघि भर्खरै उखालिदिएको मैले।
बिचरा, उसको त उमेर भयो नि त दाँत निक्लिने। हेर तिमीलाई यहाँनिर यसरी यसरी चिमाट्यो भने दुख्छ कि दुख्दैन? दुख्दैन? मैले चिमाटेको छैन भने कहाँ दुख्छ त? तिम्रो दाँत झार्दाखेरि दुख्यो कि दुखेन?
दुख्यो।
अनि मम्मीलाई अहिलेदेखि हो त, मम्मीलाई त कति वर्षदेखि दुखेको हो नि त।
बत्ती रोएको 10 रुपियाँ पैसा दिनु होला।
अनि मम्मीको दुखाइमा हाँस्नुहुन्छ त छोरो? मम्मी रुँदाखेरि मम्मीलाई चाहिँ माया दिनुपर्छ ल। मम्मीलाई माया गर्दैछु ल। I love you भन्दै नि त अब, I love you mummy भन्दै।
धन्यवाद।
I love you, mommy.
ल तिमीले पनि माया गरिदेऊ ल, ल माया गरिदेऊ है।
I love you too.
मम्मीलाई धेरै हेर है, मैले एउटा कुरा सिकाउँछु ल तिमीहरूलाई भोलि पर्सि। मम्मीले यति धेरै दुःख गरेको छ तिमीहरूलाई ठुलो बनाउनलाई, हुर्काउन, पढाउनलाई है। कहिले पनि तिमीहरू गलत बाटोमा नलाग्नु ल। अनि मम्मीलाई कहिले पनि दुःख नदिनु। तिमीले दुःख दियो भने तिमीहरूलाई एकदम भगवान्ले गाली गर्छन् नि, ओके? मम्मीलाई
म त
हस् भन्नु,
सधैँभरि ह्याप्पी बनाउनु ल, मम्मीलाई धेरै खुसी दिनु ल।
हस् भन्नु।
हस् हस्।
अनि तिमीहरूको भगवान् थाहा छ नि, गड, सबभन्दा पहिलो गड चाहिँ मम्मी हो है, ओके? हुन्छ नि? को हो अरे मम्मी?
मम्मी।
भगवान्भन्दा पनि ठुलो, पहिला सबैभन्दा ठुलो भगवान् चाहिँ मम्मी हो। किन थाहा छ? यो पेटमा तिमीलाई अघि भोक लाग्यो नि, कति गाह्रो भयो नि। अब मम्मीले पेटमा तिमीलाई 9 महिना राखेको, धेरै समय राखेर तिमी जन्मेको यो संसारमा, बुझ्यो?
ए।
ए
अनि मम्मीले कति रगत निक्ल्यो मम्मीको, तिमीले यहाँबाट दाँतबाट कति रगत निक्ल्यो अस्ति? अस्ति दाँतबाट रगत कति निक्ल्यो दाँत झर्दा?
धेरै।
ए मम्मीको त त्योभन्दा कति धेरै कति धेरै रगत निक्लेको, तिमीलाई जन्माउँदा गाह्रो भएको है। त्यही भएर मम्मीलाई धेरै माया दिनुपर्छ, ओके? हस्, ज्ञानी छोरा बन्नुपर्छ ल ठुलो भएपछि है। दादाले भनेको कुरा कहिले नबिर्सनु है, हुन्छ?
हजुर
धेरै माया दिनु ल, मम्मीलाई एकदम माया गर्नुपर्छ छोरो।
हस्।
यो संसारमा मम्मी छौन्जेल मात्रै हो तिमी छोरा, मम्मी नभएपछि कसैले माया गर्दैन तिमीलाई। डराउँदो रहेछ। ल हुन्छ दिदी, हजुरलाई धेरै धन्यवाद छ, नआत्तिनुहोस् है, दुःख सुखको कुरा भयो र तपाईँले यसरी हेरिराख्नु भएको छ, म तपाईँलाई सम्मान गर्छु।
हस् तपाईँलाई पनि। हजुर हजुर
र हजुरलाई पनि दिदी है धेरै धन्यवाद छ, मेरो भिडियो हेरिदिनु भयो, मलाई विश्वास गरिदिनु भयो। अब मेरो भिडियो हेरेर मलाई विश्वास गरेर बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद छ। र 2-3 दिन ढिलो भयो किनकि अहिले डोमेस्टिक एयरपोर्ट चलेको छैन, नत्र भन्ने बित्तिकै आउँथेँ म हजुरलाई भेट्नलाई। र तपाईँलाई भगवान्ले धेरै रक्षा गर्नुभएको होस्।
हजुर
र म भन्नुपर्ने एउटा कुरा के भनिदिन्छु भने नि दिदी, तपाईँमा धेरै ठुलो आँट रहेछ, हौसला रहेछ, भविष्य रहेछ होइन।
हजुर हजुर हजुर
तपाईँले जति दुःख गर्नुभएको छ त्यो तपाईँलाई थाहा छ, हामीलाई थाहा छैन।
हजुर
तर तपाईँको कसैले तपाईँलाई नहेरे पनि श्रीमानले जति दुःख दिनु भगवान् चाहिँ हुनुहुन्छ तपाईँको लागि।
हजुर हजुर
र भगवान् अब तपाईँ कुन रूपमा भगवान् मान्नुहुन्छ होइन, भगवान्ले तपाईँलाई धेरै हेर्नुभएको होस् है, तपाईँलाई प्रार्थनामा धेरै सहयोग गर्नुभएको होस् भगवान्ले।
हजुर हजुर
अनि त्यही नै भन्छु, सम्पूर्ण नेपालीले तपाईँलाई सहयोग गर्नुभएको होस् है त है। खाता नम्बर केही छ?
छ।
ल दिनुहोस् त।
म नि अब खासै केही थाहा थिएन, मलाई नि दिदीले भन्नुभयो होइन, यसरी टुकी नेपाल मिडिया छ, सहयोग गर्नुहुन्छ भनेर। उहाँले त्यति नगरिदिनु भएको भए आज म मिडियामा आउने पनि थिएन होइन। मलाई केही थाहा थिएन। अब अनपढ भएपछि त्यो अब कहिले काम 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 काम, अब छोरछोरीको लागि पनि दुःख दिनकै खट्नुपर्छ। एक दिन घरमा बसेर नि मलाई कति हुन्छ। अब बिहान नि काममा गएको थिएँ, अनि बिहान काममा गएको थिएँ, तपाईँ आउँदै हुनुहुन्छ भनेर सुनेर 10 बजीसम्म काम गरेँ अनि कोठामा बसेँ।
हजुर।
अनि जस खुसी लाग्यो आइदिनु भयो होइन।
उसले फेरि खुसीले मैले यसरी मिडिया भनेको छु भनेको उसले फेरि खुसीले सुनाउनु भएछ क्या।
सबैलाई सुनाउँदै हिँडेको।
हजुर।
अनि टुकी नेपालको भाइ आउँदै हुनुहुन्छ मलाई भेट्नलाई भनेर सुनाउनु भएछ होइन।
मेरो मोबाइल नै
सबैजनाले मलाई पसलमा सोध्नुहुन्छ क्या, टुकी नेपालको भाइ आउने भन्नुभएको थियो अरे, आउनुभयो त भन्छ। होइन आउनु भएको छैन, आउनुहुन्छ भन्छ। होइन मिडियाले पैसा माग्छ, पैसा खोज्छ, त्यही भएर होला भन्छ। होइन म त्यस्तो होइन भाइ, त्यस्तो हुनुहुन्न, आउनुहुन्छ। बाटोमा हिँड्ने सहयोग, बाटोमा हिँड्ने मान्छेलाई सहयोग गर्ने मान्छेले पैसाको कुरा गर्नुहुन्छ भन्छु कि म चाहिँ।
यहाँले त
हजुर।
अनि त्यसो गरेर आज पनि खाना आउने बेलामा टाइम निकालेर आउनु, भाइ आउँछु भन्नुभएको छ भनेको थिएँ मैले।
हजुर।
अनि काम छोडेर बसिरहेको छु घरमा। अनि फेरि तपाईँलाई मैले फेरि पनि म्यासेज गरेँ है, हजुरलाई नि दुःख दियो, अब आइदिनु भयो त्यही ठुलो कुरा हो होइन।
हजुर। ए हजुर। ए होइन होइन, मेरो कामै यही हो, हेर्नुहोस् है।
धेरै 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 तपाईँलाई धन्यवाद होइन। अब आइदिनु भयो, आएर दुःखी गरिबको कुरा सुन्ने नै अब भगवान्सम्मको मान्छे हो कि हजुर होइन, भगवानै भन्दा हुन्छ।
हो
दुःखी गरिबको कुरा सुन्नुहुन्छ होइन, सहयोग गर्नुहुन्छ, ठाउँ ठाउँमा पुग्नु भएको छ।
यहाँनिर बस्नु।
अब हजुरलाई आमाले सहयोग गर्नुभएको छ, आमाले सबभन्दा ठुलो कुरा हात आमाको छ होइन। आमालाई पनि धेरै धेरै धन्यवाद।
हजुर हो नि।
दुःखी गरिबलाई हेर्नुभएको छ, सहयोग गर्नुभएको छ, उहाँले आँटेको ताकेको सबै कुरा पुगोस् भन्छु म पनि है। आमालाई पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्छु है।
हस्, धेरै धन्यवाद। ल खाता
म नि टुकी नेपाल मिडिया भाइलाई धेरै खुसी छु। अब शनिबार त्यसरी उहाँले फोनमा कुरा गर्नुभएको थियो, अनि ल तिम्रो ब्याङ्क खाता चाहिन्छ अरे के के भन्दै हुनुहुन्थ्यो।
होइन, यस्तो मैले खाता किन माग्छु भन्छ नि दिदी, म अरू जसरी चाहिँ ल पैसा सहयोग गर्नुहोस्, पहिला मलाई सहयोग गर्नुहोस्, म उठाएर लगाइदिन्छु भनेर भन्दिनँ क्या म चाहिँ।
हजुर हजुर
हजुर
यदि कसैको खाता नम्बर छ भने चाहिँ, यदि तपाईँलाई राम्रै रकम उठेछ भने ए बाबु मलाई यति आएछ भने तपाईँको मन सफा छ भने भनिदिनुहुन्छ नि।
हो नि
हजुर
भन्नुहुन्छ
अब कसैको मनमा खोट छ भने त उहाँले भनिदिनुहुन्न, यदि पैसाको लागि मात्रै भिडियो बनाउनु भएको रहेछ भने कतिले भनिदिनुहुन्न।
हो हजुर
अब त्यस्तो मान्छे धेरै हुन्छन् नि, पैसाको मुख कालो हुन्छ होइन। तर मेरो मनमा चाहिँ पैसा ठुलो सोच्दिनँ म।
हजुर
कसैले भिडियो बनाउनु भयो भने उहाँलाई नै डाइरेक्टली फोन गर्न सकुन् कि,
हजुर
हजुर हजुर
भिडियो जसले हेर्नुहुन्छ बिरामीसँग डाइरेक्टै कन्ट्याक्ट गर्न सक्नु भएको होस्।
हजुर
अनि मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने मेरो नम्बर त छँदैछ होइन।
हजुर हजुर
जस्तो बिरामी, तपाईँ त बिरामी हुनुहुन्छ भने तपाईँलाई डाइरेक्टली कन्ट्याक्ट गरेर तपाईँलाई चाहिँ ल मैले यति सहयोग गरेँ भनेर भन्दाखेरि उहाँहरूले सहयोग गर्दाखेरि त ए ल मलाई त टुकी नेपाललाई भिडियो राखेको थिएँ अनि यहाँबाट कल गरिदिनु भयो भने तपाईँलाई कति आनन्द आउँछ नि त।
हो नि
हजुर हजुर
अनि तपाईँले फेरि मलाई कल गर्नुभयो भएर चाहिँ बाबु मेरो त कतैबाट फोन आयो कि आएन, कसरी सहयोग गर्नुभएको भएन सोद्धाखेरि मलाई पनि नमजा आउँछ नि।
हो नि
हजुर हजुर
बरु तपाईँले कल गर्छ मलाई यति सहयोग आयो है बाबु भनेपछि मैले माग्ने होइन होइन, त्यो पैसा ल मलाई पनि दिनु त अलिकति, मैले आजसम्म कसैलाई भन्दा नि भन्दिनँ होइन, त्यो करोडै रुपियाँ आओस् चाहे 2 रुपियाँ आओस् होइन, मैले कोहीसँग पैसा माग्दा नि माग्दिनँ।
हजुर
म खुसी छु हेर्दाखेरि, हेर्नुहोस् होइन, म आनन्द बसिरहेको मान्छे, मैले आफूले सकेको दुःख गरिरहेको छु होइन,
हजुर
हजुर
सकेको सहयोग आफूले गरिदिरहेको छु।
हजुर
मेरो आमाको नाम लिएर सबैलाई सहयोग गरेको मैले भनिहालेँ, मैले नयाँ जिन्दगी पाएको मान्छे हो
हजुर
हजुर
र पैसाभन्दा पनि म मानवता हेर्छु।
हजुर
भोलिको दिन मैले पनि मरेर लिएर जाने त केही पनि होइन नि त, मरेर त जानु छ नि त एक न एक दिन त, संसार आफ्नो होइन।
हजुर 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 हजुर
अब यहाँ धन सम्पत्ति घर जग्गा जोडेर चाहिन्छ, मान्छेलाई चाहिन्छ, भावी पुस्ताको लागि चाहिन्छ, तर मलाई त्यसमा भन्दा पनि म चाहिँ यति खुसी छु कि मैले मेरो भगवान् पाएको छु होइन, सबैको माया पाएको छु मैले, त्यो नै मलाई ठुलो लाग्छ क्या।
हजुर हजुर हजुर।
हजुर।
म चाहिँ खुसी छु है, धेरै खुसी छु। ल खाता नम्बर देखाइदिनुहोस् त, फेरि म बोल्न थालेपछि अलिक बोल्छु।
ए
होइन अब नबोलिकन त कहाँ काम हुन्छ।
खुसीले नि आइतबार दिदीले लगेर हामी दिदीले पनि ब्याङ्कमा थाहा थिएन, दिदीले लगेर नि।
मैले लगेर बनाएर लिएर आएको खाता हजुर भन्नुभएको
ए मैले भनेको थिएँ नि त खाता नम्बर खोल्नुहोस् भने। ए यो खाता नम्बर हो तपाईँको?
हजुर
कुन चाहिँ ब्याङ्क, कुन चाहिँ हो?
प्रभु ब्याङ्क
प्रभु ब्याङ्क।
हजुर।
तपाईँको नाम के हो ल भन्नुहोस् त?
डोल्मा शेर्पा।
डोल्मा शेर्पा है।
हजुर।
नागरिकतामा के छ त्यही भएर।
नागरिकता एकचोटि देखाइदिनु त तपाईँको। ल नागरिकता देखाइदिनुहोस्।
ए पख्नु।
तपाईँको खाता नम्बर चाहिँ सेभ चाहिँ गर्नुभयो।
अनि ऊ त हामीले त फेरि।
ल यस्तो हो नि त, हेर्नुहोस् है, तपाईँको यो खाता नम्बर हो है, खाता नम्बर हो यो,
हजुर हजुर
प्रभु ब्याङ्क भन्नुभयो है।
हजुर
प्रभु ब्याङ्क भन्नुभयो, खाता नम्बर चाहिँ यो, ब्याङ्क चाहिँ प्रभु ब्याङ्क है।
हजुर हजुर
अनि यो चाहिँ उहाँको नाम है, बिचरा उहाँले लेख्न आएन र यो चाहिँ यसरी चाहिँ उहाँले बनाउनु भएको छ, उहाँको नागरिकता हो। हस् हुन्छ, धेरै धन्यवाद छ, आफ्नो ख्याल गर्नुहोला।
हस् हस्
अनि ल दिदी धन्यवाद छ है त।
हजुरलाई पनि धन्यवाद है भाइ, दुःख पाउनुभयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद है हजुरलाई पनि।
हुन्छ, होइन मेरो कामै यो, मैले कहाँ दुःख पाउने हो र। ल हुन्छ, धेरै धन्यवाद छ। ल खुसी भइदिनुहोस्।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यसरी आइदिनु भयो, खुसी लाग्यो। आज रात पनि निद्रा पनि लाग्दैन ल खुसी।
हजुरलाई फोन गरेको दिन त ऊ मैले सुनाएँ नि, ऊ यहाँ थियो, मैले पसलबाट आएर यसरी फोन गरेको छु भाइ यसरी आउनुहुन्छ अरे भनेको, उसलाई खुसी लागेर रातभरि सुतेन अरे।
ए हस्,
रातभरि सुतेन, शनिबार त म त दिनभरि हिँडे जस्तो लागेको थिएन मलाई त, उडेको छु कि जस्तो लागिरहेको थियो।
ए हस्,
अनि त्यो ब्याङ्क त्यो खाता खोले बनाएपछि झन् खुसी लाग्यो क्या, ओहो यसरी आउँदै हुनुहुन्छ, टुकी नेपाल मिडिया आउँदै हुनुहुन्छ, अब मेरो पनि दाँत बन्ने भयो, आम दिदी बहिनी अँगाल मारेर रोयो पनि, अब यो नयाँ जीवन पाउने भयो होइन।
हजुर
अब दाँत बनिसकेपछि अब खानु अलिक खानु सकिन्छ, अनि छोराछोरीको राम्रो रेखदेख गर्नु पाइन्छ, एउटा खुसी के होइन, खुसीको आँसु झऱ्यो।
हजुर हजुर,
अनि भाइलाई भेटेर धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। आमालाई पनि धेरै धेरै धन्यवाद, शेर्पा हुनुहुन्छ, म नि शेर्पा हो भन्न चाहन्छु।
धेरै धन्यवाद छ। हस् हुन्छ, धेरै धन्यवाद छ।
अनि यहाँ मेरो दिदी पूर्णम राई, उहाँलाई पनि धेरै धेरैदेखि धन्यवाद, उहाँले गर्दाखेरि मैले अब नयाँ जीवन पाउँदैछु होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, हस्, धेरै धन्यवाद छ।
हस्।
हस् हस्।